त फेरि तान छुँदै छैन त।
चिसो चिसोमा चाहिँ होला नि।
यो त चिसो त उस्तै हो। ऊ त पात हानेको फोटो खिचेर उसलाई हालिदिनु है के अरे सङ्गमलाई। अस्ति सिनेमाको तनाव आउने हेर्नु भयो नि त, त्यतिकै नहेरी स्वात्तै हिँड्यो। त्यो भाले, यो भाले,
जाग्नु त सबै जागेको रहेछ जस्तो छ। हुँदै रहेछ।
जाएछ त्यहाँ मजाले नै फलाएको छ। भौ त्यो
यो भाँच्ने हो।
किन?
यो छ नि यहाँ, यहाँदेखि उँभो मात्रै हो नि त। ऊ चाहिँ यो उँधो चाहिँ ऊ हो,
ए त्यो के अरे त्यो उको होला।
उमारेको बिजु हो कि यता उँभो मात्रै कलमी। त्यो जुन कलमैदेखि उँभो मात्रै राख्ने हो नि। फेरि उँधोकोलाई राख्यो भने त पछि फल्दैन।
यतातिर गाडीहरू यसो आउने बाटो छैन।
बाटोमा त यता अनि त्यो तल अघि खनेको बाटो अलिक माथिदेखि उता गएको छ, त्यही बाटो यसपालि 25,000को उस ठेक्का उयो पारिपट्टिसम्म आउँदैछ।
25,000।
झगडा छ, बाझो चल्दैछ।
25 लाख कि 25,000 हौ?
ए 25,000 भने 25 लाखको अब थप आउँदो साल थप्ने हो नि त।
यहाँ आउनु।
सबै यो उम्रिन्छ भनेर यस्तो झ्यास राख्नु भनेको।
हजुर, उम्रिँदो रहेछ तर
उम्रेछ त मजाले।
एक दिन तिम्मा र म आएको पानी लाउनु, अनि तिम्माले यो झ्यास बटुलेर लगाएको यो त्यति मात्रै।
उम्रिनु त
एक दिन एकजनाले कति लाउँछ त?
त्यही त,
मल हुन्छ नि यो झ्यासहरू।
मल हुन्छ, ऊ आउनु दिँदैन, सबै लाउनु पर्छ पत्कर, लाउनै पाइएन।
यो चाहिँ के हो यस्तो चाल?
म पानी लाउँदै ठिक्क भएँ त्यो दिन।
पानी चाहिँ कहाँदेखि ल्याउनु
त्यो दिन त कम्ती खुसी भएको थिएन, माछाले मरियो।
नि? खै त के गर्नु त?
यताबाट पाइपबाट पानी ल्याउनुहुन्छ?
ऊ बोदेखि अब पाइप लिएको छ नि, पाइप केटाहरूलाई बोकाएको छु माथिदेखि। पहिले यतै छोड झारौँ छ उँधो। अब यो गाड्ने हो क्या, यो आजै आलो काट्ने अनि ठ्याक्कै बार गाडेर अनि अब बेर्ने हो उसमा।
बेर्नुपर्छ नत्र भने त यो खाइदिन्छ होला, गाईबस्तु चाहिँ छ कि छैन अरू?
वस्तु आउँछ नि,
यिनीहरूले पनि सघाउनु परेको छ।
त्यो भन्दा पनि मृगहरूले पनि खाँदो होला नि सबैले।
मृगले पनि खान्छ।
बाख्रा
कुनै पनि मर्ला जस्तो चाहिँ छैन कि अब टुसा आउँदैछ
आउँछ आउँछ र
बाँचेको रहेछ सबै बाँचेको।
एउटा
त्यो, तर ढिलो छिटो आयो।
आउँछ आउँछ।
ऊ यो उसको आइहाल्यो
राम्रो आएछ। तर यो फल्नु त अझै कति 1-2 वर्ष लाग्छ कि के हो त?
2-3 वर्ष। अब यो त आयो भनेर सबै टुसा छोड्ने होइन, निश्चित दुईवटा जति राख्ने हो। अनि माथि आएपछि एक मान्छेमा काठ गिड्ने हो। वर्षमा त यसलाई त्यति माथि पनि जान्ने, यतिमा गिडिहाल्ने हो कि आउँछ गिड्ने, अनि फेरि अर्को साल आउँछ गिड्ने, अनि त्यस्तो हो यसको बिस्तारै बिस्तारै क्रमिक क्रमिक रूपले चाहिँ छोड्दै छोड्दै जाने।
बिस्तारै फुलाउने नि।
त्यो तल अघि देख्यौ नि, त्यो सबै बरर फुल्छ नि। अब फुलिसके पछाडि अलिक टुसा आउँदैछ नि, त्यसलाई आएको नि यस्तो लाउनु पानी। सरले मरेको दिन अस्ति 13 गते हो, एक महिना पो भइसक्यो।
होइन, सरले मर्दा त्यही थियो र केटा
त्यो दिन थियो त तल झगरफुलको बाइक छोडेर यहाँ आएको हामी। सन्तोषै आएको थियो त्यो दिन। इसाम्पाको घरमा बाइक राखेर सन्तोषलाई लगेर आमाको कपुर थानमा अनि ल्यायौँ। अनि
कहाँ राखेको?
यता दुई चिप्ला मुनि।
ए
अनि बसिरहेको थियौँ, तलदेखि फोन गरेर सरनले छोडो है भन्ने।
त्यो पनि अकालमै गयो।
अकालमा त नि झाँट। अब भोलिपर्सि यो फाड्नु पो गाह्रो हुने भयो त।
त्यही त, यो त नि यसले त झाकिहाल्छ नि।
यो खानुहुन्छ?
के को यो झ्यास उनी भयो क्या त, सोतर हुन्छ अलिअलि, नभए यो केही छैन। अब पात हान्नेले बरर हान्नु थालिदिएको। अब यो त यत्रो यत्रो मल छ कि यत्रो यत्रो भएर अनि अब यसलाई हाइटमा आउँछ, बार्दै जाने, हाइटमा आउँछ अनि कटिङ गर्ने त्यति बेरमा आउँछ। टक टकिङ गर्ने हो। अनि सानै पछि मल थप्नुपर्छ। यस्तो आएछ नि मलमा त पर्ने थियो क्या र।
राम्रो रहेछ। त्यही त, मेरो यो मजाले पलाएछ।
अब त बाख्रा आयो भने त यो त खान्छ।
खान्छ,
यहाँ दुई जातको परेछ क्या हौ, त्यो एक खालको अनि यो खालको
हजुर,
पलाएको छैन।
पलाएकै छैन, सबैतिर छ, चिल्लो चिल्लो छ डाँक्लो।
त्यही त पलाएकै छैन। यो ठुल्ठुलोहरू चाहिँ पलाएको रहेछ अलिक।
1 2 3 4 5 बोट छ यो तल्लोमा।
यस्तो दामी गरी पलाइरहेको छ।
अझै कम्पाउन्ड बार्नु पर्ने छ, यो सबै ड्याममा हानेर खावा उ त्यहाँदेखि पुरेम्पा भन्छ अर्को यहाँ चाहिँ। यो खावादेखि यतापट्टि हाल्छ। खावा भनेको त बार के गइरा खोदालेको खावा खावा भनिन्छ।
ए
खावा हानेको भनेको चाहिँ बार्ने क्या। यसलाई पनि उखेल्दै हो, त्यसको गान्टा पो हुन्छ भित्र, गाँठै हुन्छ।
गाई भैँसी त आउँदैन होला,
गाई भैँसी त त्यति आउँदैन, बाख्राहरू
यहाँ त होला के आउँथ्यो। ए कति 100 झ्याङ जति लाउनुपर्छ।
70 74 झ्याङ लिएको, 74 होइन 75 लिएकोमा एक बोट तल लगेर अस्ति रोप्यो, 74 झ्याङ छ। यहाँ सिस्नुको झ्याङ सानो सानो थियो, ढङ ढङ चिलेर मैले ब्लाङ ब्लुङ बनाइदिएँ सबै, आगो लगाइदिएर
यो चाहिँ कसको गोठ हो त्यो चाहिँ?
झोप्सी पो थियो त सबै। यो तल छेत्रीको, यो हाम्रै हो कि राख्नु दिएको क्या मल हामीलाई भनेर।
ए ए
मल कम्ती थियो त, 100 भारी मल बोकेको छ यहाँ। पूर्णराज बलियो ठुलो त्यो छ नि खाङदाङ ढोका।
हजुर।
अब फुको मल ड्याम कि ड्याम बेल्चाले म आएर 3-4 दिन यहाँ मल कुटेँ, अनि बेल्चाले हालेर 1.5 भारी 2 भारीको दरले हालेको छ।
सबै मलै मात्रै पुरेको भएको माटो।
होइन माटोसँग मल त यो खाल्टामा त जाँठो 4 भारी 5 भारी जान्छ अनि त्यत्रो त्यत्रो खाल्टा पो छ त, गहिरो न गहिरो।
ए ए त्यति भएपछि त गजबले फल्छ यहाँ।
मल त बेसमारी लाग्छ माटोसँग मिक्स गरेको छ। उनीहरूको बाख्रा भेडा छ नि त।
चराउनु पऱ्यो नि।
मुख मात्रै एकैछिन भ्याउँदैन तिनीहरू, के हामीभन्दा बिजी हो त।
गाई भैँसी भएपछि भेडा बाख्रा भएपछि त ठिक।
गाई भैँसी कम्ती छैन दुनियाँ बाख्रा भेडा छ।
भेडा बाख्रा चाहिँ कता माथितिर?
अहिले त उता झारेको होला नि, भेडा बाख्रा भन्छ नि।
के हो तिनीहरूको त तल त्यो झगरपुरमा बस्छ क्या तल त अघि त्यो देखिएन पहिरोले त्यहाँ छ के घर। तिनीहरूको पनि जग्गा उयो त पल्लो पाता पुरै छ यस्तै जग्गा, तर त्यो कोपीहरू छर्छ, मकैहरू रोप्छ, माथि खर्कैभरि छ बस्ती।
प्रायः प्रायः सबै पलाएछ यहाँ,
मल त कम्ती थियो र पलायो।
सबै पलाएछ।
अब भोलि पर्सि यो सब भुइँ पनि खनेर गर्नुपर्ने हुन्छ। पछि बेच्नु त कतिको सम्भावना हुन्छ।
हेट यो फलाउनु पर्छ उहाँ 600 रुपियाँ होइन 400सम्म चाहिँ मजाले जान्छ।
अब घरकै मान्छे परिवारले बेला बेलामा किवी सिजनमा खानु चाहिँ हुन्छ है। यो चाहिँ म थोकुवै भन्छु। अनि अब यो फलामको ढाक्रा लाउनु सकियो भने र सालै पछि मल दिनु सकियो भने खाक्रा चाहिँ फलामकै लाउनु छ, पिलर बनाएर हुन्छ।